दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म बिभु श्रेष्ठ। भोलिबाट चिनिया राष्ट्रपति सी जिनपिङ दुई दिने नेपाल भ्रमणमा आउनुहुने भएसँगै नेपाल र चीन दुवै मुलुक भ्रमणको तयारीमा तीव्र रूपमा अघि बढिरहेका छन्। प्रधानमन्त्री केपी ओलीको अघिल्लो कार्यकालमा सीको भ्रमण हुने हल्ला चले पनि नेपालको तयारी नपुगेको भन्दै त्यस बेलाको सीको राजकीय भ्रमण हुन सकेन। अन्तिम पटक 1996मा चिनिया राष्ट्रपति जियाङले नेपाल भ्रमण गर्नुभएको थियो। त्यसयता नेपालमा धेरै राजनीतिक र सामाजिक परिवर्तन भइसकेको छ। चीनले पनि त्यसयता तीव्र आर्थिक वृद्धि हासिल गर्दै आफूलाई विश्व शक्तिको रूपमा स्थापित गराइसकेको अवस्था छ। यसपटक 23 वर्षपछि चिनिया राष्ट्रपतिको हुन गइरहेको नेपाल भ्रमणको क्रममा नेपालको तर्फबाट विभिन्न सहायताको विषयमा ठूलो सम्झौता हुने अपेक्षा गरिएको छ। यसअघि भएका दुई देशबीच भएका प्रतिबद्धतालाई अघि बढाउन पनि चिनिया राष्ट्रपति सीले कुरा अघि बढाउने बुझिएको छ। 23 वर्षको बीचमा नेपालले सशस्त्र द्वन्द्वको सामना गर्यो, दरबार हत्याकाण्ड पनि भोग्यो, जनआन्दोलन मार्फत राज संस्थालाई समेत पाखा लगायो र संविधान सभा मार्फत नयाँ संविधान पनि निर्माण गरिसकेको छ। यसबीचमा थुप्रै नेपाली नेताहरूले बेजिङ भ्रमण गरिसक्यो भने चीनबाट पनि थुप्रै उच्च पदस्थ अधिकारीदेखि मन्त्रीहरू काठमाडौँ आइसकेका छन् र अब दोस्रो कार्यकाल सम्हालिरहेको चिनिया शक्तिशाली राष्ट्रपति सीको यो भ्रमणबाट नेपालले गर्नुपर्ने तयारी र अपेक्षा कस्तो रहनुपर्छ लगायतको विषयमा आजको एपी टक टाइममा हामी बुझ्ने प्रयास गर्नेछौँ। यो विषयमा कुराकानीको निम्ति आज पाहुनाको रूपमा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता एवं कङ्ग्रेसले गठन गरेको छाया सरकारको परराष्ट्र मन्त्री भनौँ नारायण खड्का। डाक्टर साहब स्वागत छ।
धन्यवाद सर।
अब मैले तपाईँलाई नेपाली कङ्ग्रेसले गठन गरेको छाया सरकारको परराष्ट्र मन्त्री भने र आज विषय पनि परराष्ट्रसँगै जोडिएको भएर त्यो भूमिका बाँधेँ मैले।
हो, हजुर।
अब यो चिनिया राष्ट्रपति को राजकीय भ्रमण, औपचारिक भ्रमण 23 वर्षपछि नेपालमा हुँदैछ। यो भ्रमणलाई हामीले कसरी लिने र किन हुँदैछ?
अब निश्चय नै 23 वर्षपछि 1996मा अब राष्ट्रपति महामहिम जियाङ जिमिन आउनुभएको थियो। त्यो बेला संवैधानिक राजतन्त्र अन्तर्गत राजा वीरेन्द्रले नै स्वागत गरेका थिए। त्योभन्दा अगाडि 1984मा अर्को महामहिम राष्ट्रपति ली सियानिन पनि आउनुभएको थियो। तपाईँले भने जस्तै बिचमा थुप्रै केही प्रधानमन्त्रीहरू र स्टेट काउन्सिलरहरू, परराष्ट्र मन्त्रीहरू यताबाट उता चाइनाबाट है होइन प्रधानमन्त्री होइन 2012मा बेन जियाबाओ चाहिँ आउनुभएको थियो होइन।
प्रधानमन्त्री त 7 वर्ष अगाडि आए क्या हो, 12 7 भयो।
भन्दाखेरि झन्डै झन्डै 7-8 वर्ष, ठिक भन्नुभयो, 7-8 वर्ष अगाडि प्रधानमन्त्री स्टेट काउन्सिलर भन्ने छ उनीहरूको अर्को पद, त्यसबाट र चाहिँ परराष्ट्र मन्त्री थुप्रो डेलिगेसन आउने, यताबाट धेरै ठुलो सङ्ख्यामा गइराख्ने। र खास गरी अहिले मैले भन्नुपर्दाखेरि अहिले यो नेपाल कम्युनिस्ट पार्टीको सरकार र नेपाल कम्युनिस्ट पार्टी सरकारमा रहँदाखेरि यो पार्टीबाट चाहिँ धेरै मात्रामा यसका केन्द्रीय सदस्य, यसबाट निर्वाचित भएका मेयरहरू नै चाइनाको विकास मोडल सिक्न भनेर पठाउनेदेखि लिएर थुप्रै थुप्रै खालका भ्रमणहरू यताबाट बढी मात्रामा भइरहेछन्। अब यो एउटा निश्चय नै महत्त्वपूर्ण भिजिट हो, यसमा कुनै शङ्कै छैन। चिनका महामहिम राष्ट्रपति सी जिनपिङ अहिले अब आज चेन्नाईको महाबलमपुरमा चाहिँ दोस्रो अनौपचारिक शिखर वार्ता, अनौपचारिक वार्ताको लागि उहाँ आउँदै हुनुहुन्छ। त्यहाँबाट अब भोलि चाइना फर्किने क्रममा यहाँ काठमाडौँमा आउनुहुन्छ र निश्चय नै यसले चाहिँ नेपाललाई चिनले एउटा महत्त्व दिएको कुरा र अहिलेको सन्दर्भमा चिनको खास गरेर जुन महामहिम राष्ट्रपति सी जिनपिङको उहाँको चिनिया समाजवादी नयाँ सन्दर्भमा, नयाँ युगमा, त नयाँ युगमा भन्दाखेरि उहाँले चाहिँ चिनको जुन पुरानो पौराणिक समयको एउटा विश्वमा भूमिका थियो, त्यो पुरानो भूमिकालाई फेरि रिस्टोर गर्ने र आफूलाई विश्वको सेन्ट्रल स्टेजमा ल्याउने र मानवीयता र विश्व शान्तिमा विकासशील र कम विकसित राष्ट्रहरू र अन्य राष्ट्रहरूलाई एउटा राम्रो उदाहरण पेस गर्ने भन्ने सी जिनपिङको जुन विचारधारा मध्येको एउटा विचारधारा त्यो पनि हो। अन्त अर्थात् कि जुन सी जिनपिङभन्दा अगाडिको जुन राष्ट्रपतिहरू हुनुहुन्थ्यो उहाँहरूभन्दा अझ बढी चाहिँ मात्रामा विश्व राजनीतिमा, विश्व परिवेशमा अझ बढी सक्रिय भूमिका खेल्ने र चाइनालाई विश्वको चाहिँ एउटा सेन्ट्रल स्टेजमा चाहिँ मध्य केन्द्रमा राखेर चाहिँ परराष्ट्र नीति तय गर्ने भन्ने जुन एउटा पोलिसी अन्तर्गत धेरै ठुलो मात्रामा उहाँको चाहिँ बाहिरी विदेश भ्रमणहरू भइ नै राखेका छन्। त्यही क्रममा अब यहाँ खास गरेर अगाडिको चाहिँ 2016मा अहिले प्रधानमन्त्री खड्गप्रसाद ओलीजी चाइना जाँदाखेरि चाहिँ त्यो बेला पनि एउटा अनौपचारिक होइन एउटा अनुरोध पनि भएको थियो। त्यसपछि फेरि उहाँ जानुभयो। त्यसपछि महामहिम विद्या भण्डारी राष्ट्रपति हाम्रो अस्ति अप्रिलमा जानुभयो, त्यो बेला पनि अनुरोधहरू भए। त्योभन्दा त्यसपछि फेरि परराष्ट्र मन्त्रीको तहमा पनि भिजिट भएर त्यो बेला पनि फेरि अनुरोध भए र बल्ल एउटा संजोग कि उहाँ महामहिम सी जिनपिङ भारतमा चाहिँ प्रधानमन्त्री मोदीसँग अनौपचारिक शिखर वार्ताको सन्दर्भ पारेर उहाँ आउँदै हुनुहुन्छ। यो नेपालको लागि पनि राम्रो अवसर हो। नेपाल चीन सम्बन्धमा एउटा निश्चय नै यसले महत्त्वपूर्ण अर्थ राख्छ, यसमा कुनै शङ्कै छैन। तर तपाईँले दोस्रो खण्डमा भने जस्तो चाहिँ अब हाम्रो एउटा मगन्ते मानसिकता होइन, हिजो पनि प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले चाहिँ पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व परराष्ट्र मन्त्री थुप्रै राखेर उहाँले के गर्ने कसो गर्ने भन्ने कुराहरू गर्नुभयो। अर्थात् त्यहाँबाट आएका सल्लाह सुझाव आए पनि उहाँहरूको एउटा आफ्नो आन्तरिक एजेन्डा त छँदैछ। त्यो आन्तरिक एजेन्डा अन्तर्गत अब चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभको एउटा कुरा होला होइन, त्यस्तै गरेर ऊर्जा सम्बन्धी, लगानी सम्बन्धी, त्यस्तै कोरिडोरहरू, तिनवटा कोरिडोरको कुराहरू छन्। अनि अब उहाँ त्योदेखि बाहेक अब मलाई लाग्छ व्यापारका कुराहरू छन्, लगानीका कुराहरू छन्, थुप्रै कुराहरू छन्। र अब फेरि यसमा फेरि थप मागहरू पनि राख्ने होला उहाँहरूले। अब उहाँहरूको चाहिँ महान नेता मदन भण्डारीजी होइन को नाममा फेरि उहाँहरूले खोल्नुभएको छ विश्वविद्यालय, त्यो पनि उहाँहरूको लिस्टमा होला। यी सबै कुराहरू छन्। तर पनि म के भन्न चाहन्छु भनेदेखि यो अहिले यसरी नेपाल कम्युनिस्ट पार्टीको सरकारको मात्रै कुरा होइन यो। भोलि यो सधैँ यो अजम्बरको बुटी खाएर बसेको सरकार पनि होइन यो। भोलि सरकार परिवर्तन हुन्छन्। सरकार परिवर्तन हुँदाखेरि अहिलेको चाहिँ सरकारले गरेका कुराहरू जुन अन्तर्राष्ट्रिय सन्दर्भमा कतिपय महत्त्वपूर्ण राष्ट्रिय कुरा पनि त्यो चाहिँ अन्य पार्टीहरूले पनि भोलि स्वामित्व लिनुपर्ने अवस्था पनि आउन सक्छ। त्यसकारण हिजो जुन ओलीजीले, प्रधानमन्त्री ओलीजीले एउटा छलफलको क्रम चलाउनु भयो त्यो सकारात्मक छ। तर अब छलफलको क्रमलाई हामीले चाहिँ सल्लाह गरेर ल्याएको भन्ने कुरा एउटा कुरा हो, तर आफ्नो आन्तरिक अब भित्र खल्तीबाट निकाल्ने कुराहरू के के छन्, उहाँका एजेन्डाहरू माग गर्ने ती कुराहरू वास्तवमा निकै गम्भीरतापूर्वक हामीले सोचेर माग राख्नुपर्छ। र फेरि यो माग राख्ने सन्दर्भमा म अहिले तपाईँको यो टिभी माध्यमद्वारा के भन्न चाहन्छु भनेदेखि यो 2018को एक वर्ष अगाडिको जुनको चाहिँ मलाई लाग्छ 16देखि 21को हो क्या र होइन, अलिक पछि छ, 21 19 16देखि 21 जस्तै के छ है को भिजिटको बेलामा 14 बुँदे संयुक्त विज्ञप्ति आएको छ होइन।
11 हो,
त्यसमा धेरै कुराहरू छन् होला।
रेलमार्ग सहितको 14वटा बुँदा।
एकदम रेलमार्ग चाहिँ मल्टी डाइमेन्सनल हिमालयन कोरिडोर होइन, मल्टी डाइमेन्सनल चाहिँ कनेक्टिभिटी नेटवर्क अन्तर्गत तपाईँको चाहिँ पोर्ट, सी, रोड होइन देखि लिएर त्यसपछि इनर्जी, कम्युनिकेसन एउटा प्याकेजेस छ त्यसमा, त्यसले समग्र कुराहरू त्यहाँ अटाउँछ। त्योदेखि बाहेक अनि हजुर
यो विषयमा हामी एकैछिनमा आउँला। जस्तो खड्का, डाक्टर खड्का तपाईँले भन्नुभयो जुन अब नयाँ युगको रेनोभेट सहितको नयाँ डाइमेन्सनको चेन र त्यो माथि सक्रिय शक्तिशाली राष्ट्रपति सी जिनपिङ अहिले विश्व शक्तिशाली राष्ट्रहरूमा आफूलाई तीव्रतर ढङ्गले अघि बढाइरहेको चीनको अगाडि नेपालको हैसियत त खासै अगण्य नै छ, तर पनि त्यत्रो शक्तिशाली राष्ट्रपति नेपाल आइरहँदाखेरि तपाईँहरूको पनि आफ्नो आन्तरिक बुझाइ होला, तपाईँहरूको पार्टीहरूको पनि बुझाइ होला, सरकारले अहिले गरिरहेको यो तयारी परराष्ट्र मन्त्रालय मार्फत राख्नुपर्ने आफ्नो एजेन्डाहरूमा चाहिँ कतिको अहिले दमदार हिसाबले नेपाल प्रस्तुत होला जस्तो लाग्छ तपाईँलाई?
हो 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 हो। यसमा दमदार भन्दा पनि हेरौँ न, दमदार भन्दा पनि के भन्ने मैले भने नि, यो हाम्रो एटिच्युड के हो भनेदेखि अब सडक सिँगार्ने, चिटिक्क बनाउने अनि राम्रो इम्प्रेसन दिएर एउटा सपिङ लिस्ट पेस गर्ने होइन, यो एउटा व्यापारिक मानसिकता भयो कि हाम्रो। हामी त एउटा सार्वभौम, हाम्रो आफ्नो जे छ घरको अवस्था होइन, तपाईँले दसैँमा एकदम चाहिँ पुरा घर सफा गरेर पाहुना आउँदै ज्वाइँ चेला आउँदैछन् भनेर एकदम भरमार गरेर भरे चाहिँ ज्वाइँ चेला हिँडेपछि फेरि उही पारा बेलुका के खाने बिहान के खाने, यो हाम्रो आफ्नो धरातले यथार्थ भन्दा धेरै फरक हामी जानु हुँदैन होइन। तर के भने यसको अर्थ के भनेदेखि हामीले महामहिम राष्ट्रपति जो शक्तिशाली राष्ट्र र हाम्रो अत्यन्त नेपालको लागि अत्यन्त मैत्रीपूर्ण सम्बन्ध भएको होइन, र करिब करिब भनौँ न अब अहिलेको सन्दर्भमा महत्त्वपूर्ण आर्थिक विकासको हिसाबबाट हामीले चाहिँ पारस्परिक हितमा सहयोग र विकास गर्नुपर्ने पनि एउटा महत्त्वपूर्ण राष्ट्र पनि भएको नाताले निश्चय नै हाम्रो पाहुनाको लागि विशिष्ट हामीले सेवा, हाम्रो आतिथ्यता होइन, हामीले त्यसमा शङ्कै छैन गर्नुपर्छ। यसमा हामी सबै नेपाली कङ्ग्रेस पनि पूर्ण सहमत छ। नेपाली कङ्ग्रेस पनि महामहिम राष्ट्रपति सी जिनपिङको स्वागतको लागि चाहिँ हामी एकदम चाहिँ पर्खेर बसिरहेका छौँ होइन। हामी नेपाली कङ्ग्रेसले गर्नुपर्ने सहयोगहरू हामी गर्छौँ। तर मेरो भनाइ के भनेदेखि अब हामी पनि नयाँ युगमा आएका छौँ। हाम्रो आफ्ना अरबौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ खर्च नभएर बसिरहेका छन्, अरबौँ रुपियाँको भ्रष्टाचार भएर गइरहेका छन्, करिब 5 खरबको त तपाईँको चाहिँ बेरोजै छ उसमा होइन, चाहिँ उसको अब चाहिँ महालेखा परिषदको रिपोर्टमै भन्दाखेरि अब एकातिर हाम्रो साधन स्रोत त्यसरी छ, अर्कातिर हामीले खालि माग्ने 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 र कतिपय कुराहरू हामीले आफै पनि गर्न सक्ने कुराहरू छन् होइन। यी कुराहरू हाम्रो आफ्नो क्षमतालाई पहिला हामीले कहिले पनि त्यसलाई पूर्ण प्रयोग गर्न सकेनौँ, के गरेनौँ। अनि त यो एउटा समस्या छ। तथापि म के भन्न चाहन्छु भनेदेखि तपाईँले रेलको कुरा पछि गरौँला भन्नुभयो, ठिक छ, हामीसँग केही समय होला, तर यो थप लिस्टहरूभन्दा पनि मैले अहिले सन्दर्भमा जोड्दै थिएँ, जुनको चाहिँ तेस्रो हप्तातिर प्रधानमन्त्री ओली चाहिँ चीन जाँदाखेरि त्यहाँ चाहिँ प्रधानमन्त्री ली खस्याङ र उहाँ को बिचमा जुन संयुक्त विज्ञप्ति आएको छ 14 बुँदे, त्यसमा समग्र कुराहरू आएका छन्। त्यसमा कतिपय स्पिडी इम्प्लिमेन्टेसन भनेको छ होइन, जस्तो चाहिँ बेल्ट एन्ड रोडका कुराहरू छन्। त्यस्तै गरेर चाहिँ अब अहिले कोरिडोरका 3टा कोरिडोर माग्ने कुरा छ होइन, नर्थ साउथको तपाईँ कर्णाली गण्डकी कोशी। अब त्यहाँ जस्तो संयुक्त विज्ञप्ति पढ्नुभयो भनेदेखि त्यहाँ नेपालले हामी आफै त्यसलाई विकास गरेर लान्छौँ र चिनले पछि एउटा डिटेल सर्वेको लागि हेल्प गर्छ भनेको छ। अब फेरि हामीले त माग्ने कि हामीले आफ्नो विकास गर्ने भन्दा आफैमा दोहोरो अर्थ लाग्ने, आफ्नै एकातिर कमिटमेन्ट गर्ने, पुरा नगर्ने कुराहरू छन् हाम्रो होइन। अब हामीले मुख्य कुरा गर्नुपर्ने के छ भनेदेखि हाम्रो अब निश्चय नै चाइनाले अहिले एउटा वैदेशिक लगानीको क्षेत्रमा अहिले चाहिँ लार्जेस्ट भनौँ न कमिटमेन्ट गर्ने देश भएको छ होइन। झन्डै झन्डै 400 मिलियन डलरको चाहिँ कमिटमेन्ट गरेको थियो। अन्त आउँदा अहिले चाहिँ पहिलो फर्स्ट क्वार्टरतिर 16-17 मिलियन डलरको मात्रै चाहिँ करिब करिब आएको छ भन्ने पढेको थिएँ मैले डेटाहरू। अब दोस्रो ठुलो तपाईँको चाहिँ पर्यटक पठाउने देश पनि हो आफ्टर इन्डिया होइन, त्यो छँदैछन्। तर अहिले हाम्रो समस्या के भनेदेखि अहिले चिनसँग झन्डै झन्डै हाम्रो चाहिँ झन्डै झन्डै 1 बिलियन डलरको ट्रेड डेफिसिट छ, ओभर 1 बिलियन डलरको होइन, त्यो छ। अनि लङ टर्मकोमा हामीले चाहिँ जुन हामीले 4वटा सी पोर्ट र 3टा ड्राई पोर्टहरूको कुरा गरेका थियौँ होइन, तिनीहरूको बिस्तारै हामीले ट्रेड डाइभर्सिफिकेसनकाहरू भोलिका सन्दर्भमा हामीले अझ बढी ट्रेडलाई डाइभर्सिफाई गर्नको लागि ती मार्गहरूलाई अझ बढी कसरी लाने हो, त्यसको डिस्टान्स कस्टका कुराहरू छन्, त्यसलाई हेर्ने हामीले। अनि त्यसपछि तपाईँको इनर्जीमा ट्रान्समिसन, क्रस बोर्डर ट्रान्समिसनका कुराहरू गरेका छौँ हामीहरूले, त्यो कहाँ के पुग्यो होइन। अनि त्यसपछि तपाईँको चाहिँ अन्य सेक्टरमा खास गरेर चाहिँ यो कस्टमको कोअपरेसन भनेका छौँ। अब अहिले जम्मा जम्मा 8030 आइटम चाहिँ छुट दिएको छ ट्यारिफ होइन, 8030 चाहिँ त्यो चाहिँ कम विकसित देशहरूलाई दिने हो, तर नेपालको हाम्रो आफ्नो उत्पादन झन्डै झन्डै हामीले 400 अन्य वस्तुहरूलाई दिनुपर्छ भनेर माग गरेका छौँ होइन, जुन हाम्रो आफ्नो प्रडक्टहरू हुन्। अब 8030 चाहिँ त्यो अब सबै अन्तर्राष्ट्रिय रूपमा कम विकसित देशलाई लिएको लिस्ट हो, त्यो हामी ती सबै उत्पादन गर्दैनौँ। हामीले उत्पादन गर्ने वस्तुहरू जुन करिब करिब 400 प्लस तपाईँको चाहिँ आइटमहरू, ती आइटमहरूमा चाहिँ हामीहरूले चाहिँ माग गरेका छौँ, त्यसमा हामीले जोड गर्नु पऱ्यो होइन। त्यसपछि चाइनाको लगानीका लागि चाहिँ अझ उपयुक्त वातावरण के छ त्यो हामीले बनाउनु पऱ्यो। यसरी हामीले चाहिँ अनि हिल्सामा तपाईँको चाहिँ कर्णाली रिभरमाथिको पुल बनाउने भनेको थियो, त्यो कहाँ पुग्यो। यो हामीले गरेका जुन चाहिँ कमिटमेन्ट छन् होइन छन्, या चीन र नेपालको बिचमा भएको अन्डरस्ट्यान्डिङ, त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि कि जोइन्ट मेकानिजम पनि छ।
प्रतिबद्धताहरू यससहित
अब अहिलेदेखिखेर तपाईँको चाहिँ महामहिम राष्ट्रपतिको भिजिटभन्दा अगाडि जुन एउटा जोइन्ट कन्सल्टेसन मेकानिजम छ परराष्ट्र र चाहिँ अन्य तपाईँको चाहिँ मेकानिजमको बिचमा, संयन्त्रको बिचमा, त्यो बैठकहरू बसेर रिभ्यू गर्नुपर्ने, कति प्रोग्रेस भयो यो, अनि त्यसपछि अगाडि कुन कुरा लाने, यी कुराको एउटा पुरा एउटा तपाईँको चाहिँ इन्भेन्ट्री तयार पारिसकेपछि अनि त्यसपछि हामीले यो कुरा चाहिँ पुरा भएको रहेछ, यहाँ हाम्रो यो कमजोरी यहाँ चिनले ढिला गर्दै आइरहेछ, यसरी जाने हो। तपाईँ चाहिँ अगाडिको 14 बुँदे विज्ञप्ति संयुक्त विज्ञप्तिमा आएका सम्पूर्ण कुरालाई फेरि ती कता पुगे। त्यसपछि अस्तिको अप्रिल 2019मा महामहिम विद्यादेवी भण्डारी जानुभयो राष्ट्रपति भिजिट, त्यहाँ पनि केही कुराहरूको सहमति भएको छ होइन। जस्तो मैले भने यो त्यो 4वटा सी पोर्ट र 3टा तपाईँको चाहिँ ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट भएको छ, मल्टी डाइमेन्सनल चाहिँ यसलाई अगाडि बढाउने भनेको छ नेटवर्कलाई होइन। त्यसपछि तपाईँको चाहिँ यो कस्टमर कोअपरेसनका कुराहरू गरिएका छन्। यी सब कुराहरूको बारेमा हामीले केही कति कामहरू हाम्रो तर्फबाट के के समस्या थिए अनि चीनका तर्फबाट के के समस्याहरू आए, किन इम्प्लिमेन्ट हुन सकिरहेका छैनन्, यी सब कुराहरूलाई चाहिँ हामीले बिर्सेर फेरि अब नयाँ, मैले भने नि अब उहाँहरूको आफ्नो नेताको नाममा विश्वविद्यालय खोल्नु भएको छ, अब सायद त्यो माग्ने होला या अरू के के छन्। अब झापामा अब 65 अरबको तपाईँको चाहिँ एउटा अब इन्डस्ट्रियल पार्क अरे ओली खड्गप्रसाद ओलीजीको क्षेत्रमा होइन, एउटा चाहिँ ठुलो बुद्धको एउटा मूर्ति बनाउने पनि फेरि चाइनिजहरूलाई ती लगाएर चाहिँ लगानी गर्दै भनेर भनिरहेको छौँ हामीहरूले। भन्दा यी सब कुराहरू छन् हेर्नु। त्यसकारण अब हामी पनि एउटा सार्वभौम देशको स्वाभिमानी राष्ट्रका नागरिक हौँ। हामीले हाम्रो आफ्नो आवश्यकता के हो, हाम्रो आवश्यकता र हामीले गर्न सक्ने के हो, हामीले चीनसँग मागेर हामीले त्यसलाई हाम्रो पूर्णतया हाम्रो लाभको लागि उपयोग गर्न सक्ने क्षेत्र के के हुन्, त्यो आइडेन्टिफाई नगरेर खालि तपाईँको सपिङ लिस्ट, तपाईँको चाहिँ एउटा व्यापारीलाई पाहुना आउनुभयो 150 उपाय लिस्ट तयार पार
त्यो सपिङ लिस्ट पनि विन्डो सपिङ भन्दा बढी केही नहो।
अब उही अब एउटा भनौँ न होला, अब निश्चय अब फेरि अब महामहिम राष्ट्रपति आएपछि अब एउटा ठुला केही ग्रान्ट अनुदान पैसा पनि दिने कुराहरू होलान्, केही तपाईँको चाहिँ त्यो कुराहरू आउलान् होइन, दुई चारवटा जेस्चरको रूपमा होला। तर त्यो के भनेदेखि तपाईँको चाहिँ एब्जर्भटिभ क्यापासिटी भन्छ नि, तपाईँको चाहिँ वैदेशिक सहयोगमा तपाईँले एब्जर्भ गर्न सक्ने, त्यसलाई ग्राह्य गर्न सक्ने, त्यसलाई प्रयोग गर्न सक्ने तपाईँको क्षमता, त्यो संस्थागत क्षमता इन्स्टिट्युसनल, तपाईँको चाहिँ इकोनोमिक क्षमता इकोनोमिक क्यापासिटी, प्राविधिक क्षमता टेक्निकल क्यापासिटी, त्यो ओभरअल तपाईँको एब्जर्प्टिभ क्यापासिटी चाहिँ नहेर्ने अनि commitment after commitment after commitment, ल अब हामीले यो पायौँ भनेर भोलि फेरि तपाईँको चाहिँ कान्तिपुर ठुल्ठुला राष्ट्रिय दैनिकमा ठुल्ठुला हेडलाइन के देखिन्छ भनेदेखि अहिले ओलीजी, खड्गप्रसाद ओलीजी अब उहाँको चाहिँ जुन लोकप्रियता एकदम घटेर स्वात्य तल पुगेको छ, अब दुई चार ठुला प्रोजेक्ट गरेर फेरि त्यसलाई डाइभर्ट गरेर देख्यौ हामीले चाहिँ यो गऱ्यौँ त्यो गऱ्यौँ हाम्रो पालामा भनेर त्यही देखाएर त्यसलाई भोलि जनतामा भजाएर भोलि चुनावमा जाने होला।
एब्जर्ब गर्न सक्ने सम्मको मागियो भन्दा त्यो सुन्दरै देखिएला, तर त्योभन्दा घटेर गइयो भने चाहिँ मगन्ते प्रवृत्ति नै देखिन्छ, जुन देखिनु हुँदैन होइन।
हजुर हो हो एक्ज्याक्टली,
अब नि डाक्टर खड्का, जस्तो हामीले चीनसँगको यी कुराहरू गरिरहँदाखेरि, चिनिया राष्ट्रपतिको नेपाल भ्रमण भइरहँदाखेरि, हाम्रा मागका विषयमा, हाम्रा एजेन्डा राख्ने विषयमा कुरा भइरहँदाखेरि हामी त दुई ढुङ्गा बिचको तरुल हौँ।
बस
भारतसँग पनि हाम्रो सम्बन्ध त चिडियाउने खालको हुनु हुँदैन नि होइन।
हो एकदम।
त्यसको लागि चाहिँ यो अहिलेको तयारी चिडिने खालको देखिएको छ कि छैन त?
मैले अहिलेसम्म तपाईँलाई त्यो पक्षमा मैले आफ्नो कुरा राखेको थिइनँ होइन। अब तपाईँले सोधिहाल्नुभयो, महामहिम राष्ट्रपति सी जिनपिङभन्दा अगाडिका भिजिटका श्रृङ्खलाहरू हेर्नुहोस् होइन। अब अस्ति भर्खर मात्रमा CPCID भन्छ, Communist Party of China International डिपार्टमेन्टको चाहिँ अब चाहिँ प्रमुख के आउनुभयो होइन, सुन के भन्ने हो, अनि 50-60 जना लिएर यहाँका कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई ट्रेनिङ दिनेदेखि लिएर त्यसपछि अनि अब जुन हरेक भिजिटहरू, त्यसपछि चाइनासँग गरेका चाहिँ भनौँ न अहिलेको सरकारको चाहिँ हेभी इन्गेजमेन्टहरू आदि इत्यादि कुराहरू ले फेरि यो अहिले महामहिम राष्ट्रपतिको भिजिटसम्म त्यो सबै श्रृङ्खलाहरू जोडेर हेर्दाखेरि के छ भनेदेखि काहीँ यो सरकार अलिक बढी मात्रामा चाहिँ उत्तरपट्टि टिल्ट गरेको हो कि भन्ने चाहिँ एउटा मेसेज बाहिर गएको छ। अब फेरि त्यसको बिचमा आउँछ अहिले अमेरिका जोडिएको, अमेरिका, भारत, जापान र अस्ट्रेलिया जोडेको क्वाड भन्ने जुन चाहिँ इन्डो पेसिफिक त्यो आएर फेरि मिसिएको छ होइन। अनि कता कता फेरि अब इन्डो पेसिफिकमा चाहिँ हामी छैनौँ भनेर खडा चाहिँ पुष्पकमल दाहालजीले अर्को अध्यक्ष नेकपाको अध्यक्षले केही हप्ता अगाडि त्यो वक्तव्य दिनुभयो। त यी सब फेरि त्यो सन्दर्भमा काहीँ फेरि यो तपाईँको चाहिँ यो इन्डियालाई अब यो इन्डो पेसिफिकलाई काउन्टर गर्नको लागि चाहिँ यो अहिलेको नेकपा सरकार एकदम चीनमुखी भएर अगाडि बढिरहेको छ कि भन्ने सन्देश पनि बाहिर प्रभाव भइरहेको छ, त्यसमा कुनै शङ्कै छैन। ओ यहाँनिर आएर प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीजी र उहाँका कम्पनीका सदस्यहरूले बुझ्नुपर्ने के छ भनेदेखि यो अहिले हामीले मेन्टेन गरिरहेको सन्तुलित परराष्ट्र नीतिमा कहीँ तलमाथि पऱ्यो भनेदेखि फेरि त्यसले पनि तपाईँको चाहिँ हाम्रो जुन स्थायित्व छ नि, उहाँले भनिराख्ने अब दुई तिहाई सरकार बन्यो, संविधान बन्यो, सङ्घीयता र गणतन्त्र सबै कार्यान्वयन भइरहेछ, हाम्रो चाहिँ सरकार आएको छ, अब स्थायित्व, त्यो स्थायित्व फेरि भत्ताभङ्ग हुन सक्छ। त्यसकारण बडो सावधानीपूर्वक अगाडि बढ्ने हो। नेकपा कम्युनिस्ट पार्टी हुने बित्तिकै चीनमुखी हुनुपर्छ भन्ने केही पनि छैन। यद्यपि त्यो खालको मानसिकता अहिलेको यो नेकपाका नेताहरूमा त्यो देखियो, कतिपय खालका भिजिट अब हुँदा हुँदा अहिले अब राजीनामा गरेका भनौँ न, अब यो उसमा कारबाहीमा परेका पर्दै गरेका चाहिँ अहिले महरा सभामुख पनि अब चाहिँ अब सभामुख भएको बेलामा कता लासातिर पुगेर आउनुभयो होइन, सभामुखै अब त्यो कुनै ठुलो कार्यक्रम पनि थिएन भन्छन्। त्यसपछि कैयौँ खालका भिजिटहरू भइरहेका छन् भन्दाखेरि यसले के देखाउँछ भनेदेखि कता कता चाहिँ अहिले यतिखेर यही मौका हो र हामीले चिनमुखी चिनलाई खुसी बनाउने र इन्डियालाई काउन्टर गर्ने, अमेरिकालाई काउन्टर गर्ने। अब अहिले पनि उनका कम्युनिस्ट पार्टीका नेताहरूले साम्राज्यवादी भन्न छोडेका छन् अमेरिकालाई, अहिले पनि भारतलाई विस्तारवादी भन्न छोडेका छन् भन्दाखेरि यी सबै कुराका जुन शब्दावलीहरू अहिले प्रकट भइरहेछन्, यद्यपि ओलीजीको टिममा बसेका मन्त्रीहरूले त भनिहालेका छैनन्, तर उहाँका पार्टीका कतिपय केन्द्रीय सदस्यहरूले त्यो भन्ने गरेका छन् होइन। त्यसले के देखिन्छ भनेदेखि यो अहिलेको यो सबै सन्दर्भमा चाहिँ कता कता हाम्रो ब्यालेन्स फरेन पोलिसी कता अलिकति त्यो तराजुमा राख्दाखेरि अलिकति उत्तरपट्टि ढल्केको छ कि भन्ने खालको चाहिँ त्यो खालको चाहिँ सङ्केतहरू चाहिँ बाहिर आइरहेका छन्।
फेरि यो तपाईँले भने जस्तो होइन पनि त हुनसक्छ नि। जस्तो अब पहिलाको एसिया पेसिफिक, अहिले इन्डो पेसिफिक, चाइनालाई अलिकति थ्रेट दिनको लागि नाम इन्डो पेसिफिक राखियो अथवा के गरियो। इन्डो पेसिफिक भनिराख्दाखेरि चाहिँ फेरि हामी अमेरिकातिर नतमस्तक भएको भन्नुपर्ने रे होइन,
त्यस्तो होइन, अब जस्तो उनीहरूले आफूले व्याख्यान गरेका छन् नि होइन, भारतको कसैको नतमस्तक हुने, नेपालप्रति प्रो नेपाल हुने, नेपाल नतमस्तक हुने, नेपालीहरूको लागि आफ्नो नेपाली जनताप्रति चाहिँ तपाईँको चाहिँ उत्तरदायी हुने होइन, जवाबदेही हुने, हाम्रो हितमा छैन भन्ने कुरा पहिला हामीले हेर्नु पऱ्यो नि।
अथवा भारतको नतमस्तक हुनुपर्ने हो कि?
अब इन्डो
त्यसो भए अलिकति सप्रसङ्ग व्याख्या गरिदिनुहोस् न। जस्तो बेल्ट एन्ड रोड अहिले चाइनाले लिएर आएको नयाँ अवधारणा अनि इन्डो पेसिफिक, हामीले चाहिँ कुन मार्ग अवलम्बन गर्नुपर्छ त?
हो अहिले मार्ग होइन, मार्गको यो र यसको कस्टमा त्यो भन्ने कुरा भएन। इन्डो पेसिफिकको केही उसका केही जस्तो स्ट्राटेजिक पार्ट होइन भनेर उनीहरूले भनिसके, यो रणनीतिक होइन, सामरिक केही पनि होइन, इकोनोमिक तपाईँको ओपन चाहिँ एक्सेस, सबैलाई सबैको सार्वभौमतालाई सम्मान गर्ने, समानतालाई सम्मान गर्ने, खुला चाहिँ तपाईँको चाहिँ समुद्रमा सबैको पहुँच र नियममा आधारित व्यापारिक system, rule based trade regime कायम गर्ने हो।
तर फेरि हामीले जुन 1 2019मा अमेरिकाले निकालेको त्यसलाई हेर्ने हो भने त चाइनालाई बोयकट गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको त उनीहरूको डिपार्टमेन्ट अफ डिफेन्सबाटै आएको छ नि कुरो।
त्यो श्रीलङ्का र नेपाल पनि होइन, अहिले मैले अस्ति तपाईँले अहिलेको होइन अहिले सुन्नु, त्यो चाइनालाई बाइकट गर्नुपर्ने हुन्छ नेपाल र चिन पनि त्यसमा
अनि यो चीन भ्रमणको राष्ट्रपतिक भ्रमण हुन साथ अमेरिकी दूतावासको चहल पहल बढ्नुपर्ने आदि इत्यादि, यसलाई कसरी हेर्ने त त्यसो भए?
चहल पहल होइन, चहल पहल बढ्यो भने त्यसलाई पनि रोक्नुपर्छ। चहल पहल भनेको जब यो पुष्पकमल दाहालजीले उहाँले तथाकथित र चाहिँ एउटा सही गरिसकेको कुरा छ, फेरि उनीहरूले त्यसमा $500 मिलियन डलरको मिलियन च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट होइन, जसमा चाहिँ रोड र इनर्जीका कुराहरू छन्, ट्रान्समिसनका कुराहरू छन्, ती कुराहरूलाई पनि उनीहरूले जोडेर हेरेका छन्। र यो कुनै सामरिक कुनै तपाईँको चाहिँ एलायन्स होइन, यो विशुद्ध रूपमा नेपालले पनि जस्तो जुन ओपन रुल बेस र एउटा सबै देशको समान सार्वभौमता, समुद्रको प्रयोगमा सबैको समान पहुँचलाई स्थापना गर्नको लागि भनेर अहिले तपाईँले भने जस्तो पहिला एसिया पेसिफिक थियो, अहिले इन्डो पेसिफिक भनेर भने होइन, इन्डियन ओसन र पेसिफिक ओसनको बिचको तपाईँको चाहिँ भूभाग र त्यसमा पर्ने व्यापारिक क्षेत्रहरूलाई उनीहरूले लिएका छन्। अब सामरिक छ भने नबस्ने होइन, त्यहाँ मिलिट्रीको जस्तो मिलिट्रीको कुराहरू गर्दाखेरि पहिला पनि जोइन्ट मिलिट्री तपाईँ एक्सर्साइज भइरहेछ चाइना र नेपालको, इन्डिया र नेपालको, अमेरिका र नेपालको।
नेपाल।
चाहिँ अमेरिकन भनेको के छ भनेदेखि डिजास्टरको लागि होइन, त्यसै गरी अब चाहिँ जस्तो भूकम्पीय जोखिम, प्राकृतिक प्रकोपका कुराहरूलाई रेस्क्यु गर्ने त्यो मिसनमा चाहिँ जोइन्ट एक्सर्साइजहरू पहिला पनि भएको थियो, अहिले त्यसको अन्तर्गत आएको। खै यो मेरो भनाइ के भनेदेखि त्यो पनि यदि हामीले एकले अर्कालाई काउन्टर गर्न आएको छ भने त्यसलाई पनि हामीले रोक्ने हो, त्यसमा हामीले जानुपर्छ भन्ने छैन। तर कुरा के भनेदेखि तपाईँ गएर एकचोटि फेरि सही गर्ने आएर होइन, ल के अरे परराष्ट्र मन्त्री माइक पम्पियोले बोलाए पहिलोचोटि भनेर यहाँबाट हतार हतार गएर चाहिँ डिपार्टमेन्ट स्टेटमा गएर चाहिँ मिटिङ गर्ने, त्यहाँभित्र केही कुरा गरे। एउटा हेर्नुहोस् के छ भनेदेखि तपाईँ हाम्रो पो नेपालीहरूको चलन छैन चाहिँ गएर नोट लेख्ने कायम गर्ने, उनीहरू त के छ भनेदेखि त्यहाँ बस्दाखेरि हाम्रो परराष्ट्र मन्त्री र म खालि त्यो केही पनि भएको छैन भन्ने म शङ्काको फाइदा दिन चाहन्छु हाम्रो परराष्ट्र मन्त्रीलाई, तर उनीहरू त पुरा तयारी स्टाफ साथ बस्छन्। एउटा राजदूतले भेट्यो भने पनि दुई तिनजना मान्छे लिएर गएको छ, तपाईँले सायद टेलिभिजनमा देख्नुहुन्छ होला होइन।
टिपोट गरेर बस्ने।
हामी कहाँ त बगाइदा मजाले टायर सुट लगाएर ठुलो मान्छे जस्तो भनेर कोही पनि नराखिकन चट्ट बस्छ, उनीहरू त पुरा नोट लेखेर बस्छन्, मिस्टर एक्सले के भन्नुभयो अनि त्यो अहिले उनीहरू ओपन गर्दैनन्। कुनै टाइममा पऱ्यो भनेदेखि ल उनीहरूको के छ भनेदेखि तपाईँको चाहिँ डकुमेन्ट्स एन्ड फरेन रिलेसन भन्नेले उनीहरूले चाहिँ स्टेट डिपार्टमेन्टले छाप्छ, त्यो 35 वर्षपछि सबै गोप्य कुराहरू बाहिर ल्याइन्छ उसले 35 वर्षपछि होइन। भन्दाखेरि अब के के कुराहरू भयो मलाई थाहा छैन, तर तपाईँले एक गएर कमिटमेन्ट गर्ने, बोल्ने, ठिक छ हामी जान्छौँ भनेर भन्ने, यहाँ आएर फेरि होइन भन्ने, यो यस्तो खालको दोहोरो त्यसले के भनेदेखि आफ्नो आत्मविश्वासको कमजोरी भनिन्छ। अब जहाँसम्म बेल्ट एन्ड रोडको छ, यो हाम्रो लागि पहिला सबभन्दा पहिला यो म तपाईँलाई अब केही महिना सायद एक वर्ष भयो कि के हो भने त्यो नयाँ पत्रिकामा फुल पेज आर्टिकल छ मेरो यो बारेमा होइन। सायद त्यसमा धेरै हिस्टोरिकल डकुमेन्ट राखेको छु मैले। 1960मै बिपीको टाइममै पनि माओ सेतुङले हामीले टिबेटसम्म ट्रेन लाँदैछौँ, त्यहाँबाट तलतिर हामी सडक बनाउँछौँ भन्दाखेरि बिपीले देखेर अहिले हाम्रो इकोनोमिक भाइबिलिटी छैन, हामीसँग केही छैन, त्यहाँ तिमीहरूलाई व्यापार गर्ने कुराहरू भनेर रोकेपछि पछि महेन्द्र टाइममा त्यो रोड बन्यो। खैर 2006मै अहिलेको प्रधानमन्त्री खड्गप्रसाद ओलीजी त्यतिखेर deputy prime minister foreign minister हुँदाखेरि लासामा चाहिँ यो टिबेट अटोनोमस रिजनको जुन चेयरम्यान छन् उनले भनेको थिए अब हाम्रो चाँडै ट्रेन पुग्दैछ, सिगासेसम्म सुरु हुँदै हुन्छ, सिगासेबाट हामीहरू चाहिँ केरुङ हुँदै तिमीहरूलाई पनि ट्रेन, तिमीहरूकोतिर पनि ट्रेन लाने पनि हाम्रो योजना छ भनेर उनले भनेका थिए होइन। त्यसपछि 2013मा सी जिनपिङ महामहिम राष्ट्रपतिजीले घोषणा गर्नुभयो बेल्ट एन्ड रोड तपाईँको इकोनोमिक र चाहिँ तपाईँको 21st सेन्चुरीको चाहिँ मेरिटाइम सिल्क रोड भनेर भन्दाखेरि त्यस अन्तर्गत नेपाललाई पनि आयो र चाहिँ लगातार छलफल भएपछि 2017को मेमा होइन, को मे 12 तारिकमा चाहिँ एउटा एमओयु साइन भयो। त्यतिखेर पुष्पकमल दाहालजी प्रधानमन्त्री, नेपाली कङ्ग्रेसबाट एकजना परराष्ट्र मन्त्री हुनुहुन्थ्यो होइन। अनि कृष्णबहादुर महराजजी डिपिएम भएर अगाडि उभिनु भएको थियो। त्यसो गर्दाखेरि त्यसपछि अनि डिपिएम कृष्णबहादुर महराजजी त्यसको 2 दिनपछि अनि चिन गरेर फर्स्ट तपाईँको चाहिँ इन्टरनेसनल समिट अनि तपाईँको चाहिँ बिआरआईमा को इनिसिएटिभमा गएर सही गर्नुभयो। त्यसपछि दोस्रो समिटमा अस्ति विद्यादेवी भण्डारी हाम्रो महामहिम राष्ट्रपति गएर सही गर्नुभएको छ। त्यो कुरा के छ भनेदेखि यो हाम्रो निड हो कि होइन, कति भोल्युम अफ ट्रेड व्यापार छ हाम्रो होइन, कति लगानी आइरहेछन्, कति चाहिँ तपाईँको चाहिँ यताबाट उतातिर टुरिस्टहरू गइरहेछन्। अनि त्यसको लागि के चाहिन्छ भन्दा तिनवटा कुरा, गुड्स, पिपुल अनि सर्भिसेसको फ्री तपाईँको चाहिँ ऊ एक्सेस होइन, वस्तुको, मानिसको र सेवाको चाहिँ त्यो। र मुख्य कुरा हाम्रो इकोनोमिक आवश्यकताले जस्टिफाई गर्नु पऱ्यो। भोल्युम अफ ट्रेड, हाम्रो इन्भेस्टमेन्ट, इन्डस्ट्रियल एक्टिभिटिजहरू होइन, यसले जस्टिफाई गर्दाखेरि भाइ अब रोडले मात्रै पुगेन हामीहरूलाई, अब ट्रेन चाहिने भयो, त्यो निड हाम्रो हो कि होइन, पहिला त्यो निड जस्टिफाई गर्नु पऱ्यो एउटा कुरा। दोस्रो कुरा टेक्निकल कुरा छ। टेक्निकलमा चाहिँ इन्डो तपाईँको यो चाहिँ र इन्डियन र तपाईँको युरो एसियन तपाईँको चाहिँ टेक्टोनिक प्लेट मिट गर्छ त्यहाँ है, त्यहाँ फल्ट लाइनहरू। दोस्रो कुरा त्यो geologically it's very difficult. 98% जुन चाहिँ 170 किलोमिटर छ तपाईँको चाहिँ रसुवा केरुङ टु तपाईँको काठमाडौँ, त्यसमा तपाईँको चाहिँ 72.25 किलोमिटर नेपालभित्र पर्छ, त्यसको 98% तपाईँको चाहिँ टनल पर्छ हेर्नुहोस् है होइन, त्यो यो कुराहरू पऱ्यो। त्यसपछि अनि चौथो कुरा के छ भनेदेखि तपाईँको चाहिँ त्यसपछि अनि फाइनेन्सियल मोडालिटी होइन। अब फाइनेन्सियल मोडालिटी म तपाईँलाई भन्न चाहन्छु, अहिले श्रीलङ्का पनि डेट ट्र्याप भनेर भन्ने कुरा आइरहेको छ होइन, उसको हम्बानटोटा पोर्ट त लिजमै गइहाल्यो। अहिले सुन्नुहोस्, Kenya, Ghana, Democratic Republic Congo, Uganda, Maldives, Pakistan पनि यो ऋण तिर्न नसक्लान् भन्ने अवस्थामा पुगिरहेको छ। र सबैभन्दा ठुलो कुरा के छ भनेदेखि अब तपाईँको टाइम कति छ हेर्नुहोस् होइन, कुरा गर्नु धेरै हो।
हामीसँग छोटो समय छ, यसलाई तपाईँले चाँडो नै टुङ्ग्याउनु पर्ने हुन्छ।
ल टुङ्ग्याउँछु म यस कारण कि अब मुख्य कुरा अब प्रि फिजिबिलिटी त भयो, अब फिजिबिलिटी स्टडीको लागि चाहिँ अब अहिले अब सायद त्यसलाई इम्प्लिमेन्ट गर्ने भन्नु होला। मूल कुरा के छ भन्नुहुन्छ भनेदेखि पारदर्शिता, पारदर्शिता हेर्नुहोस् है, पारदर्शिता त्यहाँ त्यो भित्र आउने कुराहरू चाहिँ अब कसले गर्ने हो, कति लागतमा गर्ने हो, कुन शर्तमा गर्ने हो, ऋणको शर्त के हुने हो, हाम्रो भुक्तानीको शर्त के हुने हो, अनुदान कति, यी सबै।
डाक्टर खड्का, हामी फेरि अर्को टर्नतिर गयौँ प्रश्नको।
हजुर हो, हजुर हो, होइन यो त महत्त्वपूर्ण पार्ट छ नि त एग्रिमेन्टको।
यो बिआरआई र इन्डो पेसिफिकको विषयमा नेपालले खेल्नुपर्ने भूमिका कस्तो रहनुपर्छ भन्ने प्रश्न।
नेपालले एकले अर्कालाई काउन्टर गर्ने कुरा होइन, त्यो जमाना गयो होइन। पहिला पहिला राजा महेन्द्र त्यसपछि राजा वीरेन्द्रले चाहिँ कहिले इन्डियालाई प्रयोग गर्ने र चाहिँ चाइनालाई खुसी पार्नलाई, कहिले चाइनालाई प्रयोग गर्ने इन्डियालाई खुसी बनाउनलाई आफ्नो चाहिँ फाइदा लिइरहे, त्यो टाइम गयो। अब तपाईँले देखिहाल्नुभयो अहिले ठुलो केही विवादहरू छन् चाइना र इन्डियाको बिचमा, 53 अरब डलरको ट्रेड डेफिसिट छ इन्डियाको पनि होइन। अब सीमा क्षेत्रदेखि थुप्रै कुराहरू छन्, तथापि उनीहरू चाहिँ भेटघाट गरिरहेका छन् लगातार। भन्दाखेरि अहिले उनीहरूको आफ्नो के छ भनेदेखि इकोनोमिक इन्ट्रेस्ट बढी मात्रामा प्रिभेल गरिरहेको छ, क्षेत्रीय शान्ति उनीहरूको प्रिभेल गरिरहेको छ। भन्दाखेरि त्यो दुईवटा कुरामा हामी चाहिँ मिलेर अगाडि बढ्नुपर्छ भन्ने धारणा अगाडि बढाइरहेको छ होइन। एकातिर चाइनाले चाहिँ युएनको चाहिँ सेक्युरिटी काउन्सिलमा चाहिँ यो काश्मीरको इस्यु पनि ल्याए, अनि अर्कोतर्फ अब 2 दिन अगाडि मात्रै इमरान खान चाहिँ चाइना गएर तिमीहरू दुईजना बसेर मिलायो भनेर चाहिँ चाइनाले भन्थ्यो, अहिले मोदीसँग आजबाट भेट हुँदैछ।
हो, चाइना।
त यो बेलामा हामीले एकले अर्कालाई जुदाउने भन्ने होइन कि कहीँपट्टि झुकाउने झुकाउ राख्ने पनि होइन। हाम्रो राष्ट्रिय हित के हो, हाम्रो स्वाभिमानले के भन्छ, त्यो कुरा हामीले जज गर्ने हो। र इन्डो पेसिफिक हाम्रो मेरिटको, त्यसको मेरिट बेसिसमा त्यसको हित हामीलाई के छ, यसको गति हो, त्यसले भोलि हामीलाई कहीँ अर्को उसमा फसाउँछ कि एलायन्समा, त्यो हामीले हेर्ने हो।
हाम्रो आवश्यकताको
बेल्ट एन्ड रोडको इनिसिएटिभमा चाहिँ त्यो हाम्रोमा बढी मात्रामा चाहना छ कि चाइनाको चाहना छ। चाइनाको चाहना चाहिँ यहाँबाट बिहारको 250 मिलियन पिपल भएको मार्केट, त्यहाँबाट बिएन उसले भुटान र बङ्गलादेशलाई चाहिँ हेरिरहेको छ नेपालको थ्रु ट्रेड, होइन। यी सब कुराहरू छन्, हेर्नुहोस् धेरै लामो कहानीहरू छन्। त्यसैले यो अत्तालिएर बडो उत्साहित भएर एकदम ल एकदम के के हुने भयो भन्ने होइन। हामी पनि सार्वभौम राष्ट्र हौँ। भोलि चाहिँ महामहिम सी जिनपिङलाई जुन हामीले अत्यन्त ठुलो अब सडक सिँगार गरिरहेको छौँ, भोलि चाहिँ भारतीय महामहिम राष्ट्रपति कोविन्दजी आउँदाखेरि हाम्रो के कस्तो हुन्छ धारणा, अस्ति हामीले देखिहाल्यौँ चाहिँ भारतको परराष्ट्र मन्त्री आउँदाखेरि एउटा व्यवहार, चिनको परराष्ट्र मन्त्री आउँदाखेरि अर्को व्यवहार, यो त सबै कुरा थाहा छन्। त्यसकारण हामीदेखि बाहिर पनि यो काठमाडौँ उपत्यकाका ठुल्ठुला पहाडदेखि बाहिर हामीलाई हेर्ने अरू पनि थुप्रै मानिसहरू शक्तिहरू छन् भन्ने त्यो कुरा यदि खड्गप्रसाद ओलीजी माननीय सम्माननीय प्रधानमन्त्रीजीले बुझ्नु भएन भनेदेखि यो चाहिँ यो तपाईँको चाहिँ उपलब्धिपूर्णभन्दा पनि बढी हामीलाई क्षतिपूर्ण हुन सक्छ।
थुप्रै आँखाहरू छन्। हस् डाक्टर खड्का, समय निकै छोटो छ, आधी घन्टाको यो टाइम फ्रेम हामीले सकाउनु पर्ने हुन्छ। आइदिनु भयो, आफ्नो विचार राख्नुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद छ, यति महत्त्वपूर्ण विषयमा मलाई पनि धारणा राख्ने मौका दिनुभयो। अब समयको अभाव त थियो, तर धेरै कुराहरू फेरि पछि कुनै बेलामा गरौँला। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्का। चिनिया राष्ट्रपति सी जिनपिङको भोलिबाट सुरु हुने भ्रमणको विषयमा विचार दिनुहुँदै आजको एपी टक टाइम सकियो। बिदा दिनुहोस्, नमस्ते।